अमेरिकी तटरक्षक बलले भेनेजुएला तट नजिक अर्को एक तेल ट्याङ्कर बोकेको जहाज कब्जामा लिएको छ। यसले दुई देश बीचको तनाव झन बढाएको छ भने भेनेजुएलाको तेल निर्यातमा असर परेको छ। अमेरिकाले यसअघि तेल बोकेका जहाजमा लागु औषध रहेको भन्दै कब्जा गरेको थियो। साथै भेनेजुएलाबाट आउजाउ गर्ने सबै तेल ट्याङ्करलाई रोक लगाएको थियो। यसै क्रममा अमेरिकाले तेल बोकेको भेनेजुएलाको ट्याङ्कर कब्जा गरेको हो। युएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले त्यसको पुष्टि गरेको छ। Homeland security department secretary Kristi नोएमले तेल ट्याङ्कर कब्जामा लिएको भिडियो एक्समा सेयर गर्दै लेखेकी छन्। 20 डिसेम्बरको बिहान एक एक्सनमा युएस कोस्ट गार्डले डिपार्टमेन्ट अफ वारको मद्दतमा एक तेल ट्याङ्कर कब्जामा लियो, जुन भेनेजुएलाबाट छुटेको थियो। अपरेसनको 7 मिनेट लामो भिडियोमा अमेरिकी हेलिकप्टर एक जहाजको डेकमा उत्रिएको देखिन्छ। त्यसको साइडमा सेन्चुरिज लेखिएको छ। नोएमले अमेरिकाले यस क्षेत्रमा नार्को टेरोरिज्म फन्डका लागि प्रयोग गरिने तेलको गैरकानूनी आउजाउ रोक्न काम जारी राख्ने बताएकी छन्। उनले लेखेकी छन्, हामी तिमीलाई खोज्नेछौँ र रोक्नेछौँ। भेनेजुएलाले तेलबाट हुने कमाई नशालु पदार्थको कारोबार र आतंकवादसँग सम्बन्धित गतिविधिमा प्रयोग गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ। भेनेजुएला सरकारले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको तेल कारोबारमा नाकाबन्दी लगाउने अभिव्यक्ति दिए लगत्तै तेल ट्याङ्कर कब्जाका कारवाही हुँदै आएका छन्। अमेरिका र भेनेजुएला बीचको यो तनावले अन्तर्राष्ट्रिय बजारमा तेल आपूर्ति प्रभावित हुने र मूल्य बढ्ने भनेर कतिपयले चिन्ता व्यक्त गर्दै आएका छन्। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको शासनमाथि दबाव थप कडा बनाएको छ। अमेरिकी वित्त मन्त्रालयले मादुरोका परिवारका सदस्य र उनका नजिकका सहयोगीहरूलाई लक्षित गर्दै नयाँ प्रतिबन्धहरू घोषणा गरेको हो। अमेरिकाका अनुसार यो कदम भेनेजुएलामा फैलिएको भ्रष्टाचार तथा नशालु औषधसँग जोडिएका गतिविधिहरू नियन्त्रण गर्ने उद्देश्यले उठाइएको हो। वित्त मन्त्रालयको विज्ञप्ति अनुसार विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले राष्ट्रपति मादुरो र उनकी पत्नी सिसिलिया फ्लोरेससँग सम्बन्धित आफन्त तथा सहयोगीहरूलाई प्रतिबन्धको सूचीमा राखेको छ। यसमा पहिल्यै प्रतिबन्धित पानामाका व्यापारी रेमन कारेटेरो नापोलिटानो र मादुरोकी भाउजूका भतिजा कार्लोस एरिक माल्पिका फ्लोरेसका परिवारका सदस्यहरू पनि समावेश छन्। माल्पिकाका आमा बुबा, बहिनी, पत्नी र छोरीमाथि समेत प्रतिबन्ध लगाइएको छ। अमेरिकी वित्त मन्त्री स्कट बेसान्टले भने आज वित्त मन्त्रालयले निकोलस मादुरोको अवैध र नशालु औषधिसँग जोडिएको शासनलाई समर्थन गर्ने व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको छ। मादुरो र उनका सहयोगीहरू हाम्रो क्षेत्रको शान्ति र स्थिरताका लागि खतरा हुन्। हामी उनीहरूको अवैध शासनलाई समर्थन गर्ने सञ्जालमाथि निरन्तर कारवाही जारी राख्नेछौँ। वित्त मन्त्रालयले प्रतिबन्धको सूचीमा परेका व्यक्तिहरूको अमेरिकाभित्र रहेका सम्पत्ति जफत गरिने र उनीहरूसँग सम्बन्धित सबै प्रकारका वित्तीय लेनदेन रोक्का गरिने जनाएको छ। विदेशी सम्पत्ति नियन्त्रण कार्यालयबाट विशेष अनुमति नलिई अमेरिकी नागरिक वा संस्थाहरूले ती व्यक्ति वा उनीहरूसँग सम्बन्धित संगठनहरूसँग कुनै पनि कारोबार गर्न पाउने छैनन्। यस आदेशको उल्लङ्घन गरेमा नागरिक तथा फौजदारी सजाय समेत हुन सक्ने चेतावनी दिएको छ। गत हप्ता अमेरिकी विदेश मन्त्रालयले मादुरोकी पत्नी सिसिलिया फ्लोरेसका 3 भतिजा तथा 6वटा सिपिङ कम्पनीहरूमाथि पनि प्रतिबन्ध लगाएको थियो। ती कम्पनीहरू तेल क्षेत्रसँग सम्बन्धित रहेको र भेनेजुएलाको तेल एसियाली बजारतर्फ पठाउन जालसाजी गरेको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार भेनेजुएलातर्फ आउने जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूमाथि पूर्ण नाकाबन्दीको घोषणा गरेका छन्। यसअघि 10 डिसेम्बरमा अमेरिकी सेनाले भेनेजुएलाको तट नजिकै एक तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। त्यसको करिब एक हप्तापछि दोस्रो कारवाही गरिएको हो। उता रुसले भने भेनेजुएलाको विषयलाई लिएर अमेरिकी ट्रम्प प्रशासनलाई संयमता अपनाउन र कुनै पनि घातक गल्ती नगर्न आग्रह गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका प्रतिबन्धित तेल ट्याङ्करहरूलाई रोक्न नाकाबन्दीको आदेश दिएपछि मस्कोले यस्तो प्रतिक्रिया दिएको थियो। रुसी विदेश मन्त्रालयले वासिङटनको यो कदमले सम्पूर्ण पश्चिमी गोलार्धमा अप्रत्याशित र गम्भीर परिणाम निम्त्याउन सक्ने चेतावनी दिँदै तनाव कम गर्न वार्ताको मार्ग रोज्न आह्वान गरेको छ। मस्कोले आफ्नो प्रमुख सहयोगी निकोलस मादुरोको सरकारसँग निरन्तर सम्पर्कमा रहेको र काराकासलाई पूर्ण समर्थन जारी राख्ने स्पष्ट पारेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यस क्षेत्रका सबै देशहरूलाई स्थिति थप बिग्रन नदिन संयम अपनाउन आग्रह गरेका छन्। राष्ट्रपति ट्रम्पले भेनेजुएलालाई दक्षिण अमेरिकाकै इतिहासमा सबैभन्दा ठूलो नौसैनिक बेडा मार्फत घेरेको दावी गरेपछि दुई देश बीचको सम्बन्धमा नयाँ तनाव उत्पन्न भएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसै महिनाको सुरुमा मदुरोलाई फोन गरी कठिन आर्थिक र राजनीतिक परिस्थितिमा मस्कोको साथ रहने प्रतिबद्धता दोहोर्याएका थिए। विगतदेखि नै भेनेजुएलाको संकटग्रस्त अर्थतन्त्रलाई उकास्न महत्वपूर्ण भूमिका खेल्दै आएको रुसले अमेरिकी हस्तक्षेपको कडा विरोध गर्दै आएको छ।